यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। स्थानीय तहलाई लोकतन्त्र कार्यान्वयन गर्ने आधार स्तम्भका रूपमा स्थापित गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आगामी निर्वाचनमा तालमेलका लागि सीट बाँडफाँड छिट्टै टुंग्याउने सत्तारूढ़ दलहरूको निर्णय। सीट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा कांग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई। र प्रजातन्त्रवादी नेत्री आङसान सुचीलाई 6 वर्षको कारागार सजाय थप्ने म्यानमार सैनिक सरकारको घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तहलाई लोकतन्त्रको आधार स्तम्भका रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिका लागि 2 दिने अभिमुखीकरण कार्यक्रमको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले लोकतन्त्रलाई जगैदेखि मजबूत बनाउन स्थानीय तहदेखि नै कुशल र दूरदर्शी नेतृत्वको छनौट हुन आवश्यक रहेकोमा जोड़ दिनुभयो। उहाँले जनताको सबैभन्दा नजिकैको सरकार स्थानीय तह भएकाले जनताको मन जित्ने गरी काम गर्न स्थानीय जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले मुलुकमा 3 तहको संघीय शासन प्रणाली लागू भएसँगै संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेकोले जनताको शासक होइन सेवक र प्रतिनिधिको रूपमा आफूलाई उभ्याउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले एउटा राजनैतिक दलबाट निर्वाचित भएर आए पनि नेतृत्वमा पुगेपछि सबैलाई समेटेर अघि बढ़न सक्नु र विकास निर्माण र सेवा प्रवाहमा मेरो तेरो नभनी सबैलाई बिना भेदभाव समान पहुँच स्थापित गर्न सक्नु कुशल नेतृत्वको गुण भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले विभिन्न 5 दलीय गठबन्धन गरेर नै हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा सफलता प्राप्त भएको उल्लेख गर्नुहुँदै आगामी आम निर्वाचनमा पनि गठबन्धनबाटै सफलता हासिल हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको भाषा, कला, साहित्य, संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन प्रज्ञा प्रतिष्ठानले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 37औं प्रज्ञा सभाको काठमाण्डुमा हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले नेपाली साहित्य एवं कला देशका गहना भएकाले तिनको संरक्षण गर्न सबै लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले भौगोलिक विविधताले भरिपूर्ण नेपालको आफ्नै वीरतापूर्ण इतिहास भएकाले यसलाई जोगाउनु पर्ने र हिमाल पहाड़ तराई उपत्यकाभित्र बसोबास गर्ने सबै जाति, भाषा र संस्कृतिलाई संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभयो। सत्ता गठबन्धनको कार्यदलको हिजो बसेको बैठकमा थप गृह कार्य गरेर आगामी बैठकमा सीट बाँडफाँडको प्रस्ताव ल्याउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले 2074को निर्वाचन र 2079को स्थानीय निर्वाचनका आधारमा सीट बाँडफाँडको प्रस्ताव ल्याउने तयारीमा रहेको बैठकपछि कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। एकीकृत समाजवादी पार्टी 2078मा मात्र बनेकाले उसको हकमा भने विशिष्ट रूपमा हेरिने कार्यदलका सदस्य कार्कीले बताउनुभयो। कार्यदलको अर्को बैठक भोलि बस्ने र बैठकले छिटो भन्दा छिटो सीट बाँडफाँडको प्रस्तावमा छलफल गरेर टुंगो लगाउने पनि मन्त्री कार्कीले बताउनुभयो। गठबन्धनको कार्यदलले सीट बाँडफाँड सम्बन्धी प्रस्ताव तयार पार्न कार्यदलका संयोजक एवं नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई दिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटि बैठक आज बस्दैछ। बैठक आज बिहान बस्ने नेकपा माओवादी केन्द्रले जनाएको छ। बैठकमा चुनावी तालमेल लगायतका विषयमा छलफल हुने माओवादीले जनाएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ।
बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु, यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। निर्वाचन सुरक्षा रणनीति र निर्वाचनका चुनौतीबारे केन्द्रीय सुरक्षा समितिको बैठकमा छलफल भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा आगामी मंगिर 4 गतेका लागि निर्धारण गरिएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने सुरक्षा रणनीति र निर्वाचन सम्पन्न गर्न देखिन सक्ने चुनौतीबारे छलफल भएको हो। निर्वाचनको व्यवस्थापन, तयारी, सुरक्षा योजना र सुरक्षामा जनशक्ति परिचालनका विषयमा बैठकमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा राष्ट्रपतिबाट पुनर्विचारको लागि नागरिकता विधेयक सन्देशसहित फिर्ता भएको राष्ट्रपतिको कार्यालयको पत्रको जानकारी गराउने सम्भावित कार्यसूची रहेको छ। त्यसैगरी अर्थ समितिको प्रतिवेदन र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 को विभिन्न दफालाई निर्णयार्थ प्रस्तुत गर्ने, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 लाई पारितका लागि प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैनिक सरकारले प्रजातन्त्रवादी नेत्री आङसान सुचीलाई भ्रष्टाचारको आरोपमा थप 6 वर्षको जेल सजाय सुनाएको छ। सन् 2021 को फेब्रुअरीमा सत्ता कू गरेका सैनिक सरकारले यसअघि नै विभिन्न बहानामा नेत्री सुचीलाई 11 वर्षको जेल सजाय सुनाएको छ। 77 वर्षीय नोबेल शान्ति पुरस्कार विजयी सूचीमाथि स्वास्थ्य र शिक्षाका नाममा भ्रष्टाचार गरेको आरोप लगाइएको छ। सत्ता कुपछि त्यहाँको सैनिक सरकारले राष्ट्रपति विन मिन्ट, नेत्री आङसान सुची लगायत वरिष्ठ नेताहरूलाई थुनामा राखेका छन् भने 4 जना भन्दा बढ़ीलाई मृत्युदण्ड सुनाइसकिएको छ। बन्द कोठाभित्र भएको सुनवाईप्रति असहमति जनाउँदै नेत्री सूचीले यी सबै आरोप निराधार भएको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूमा उल्लेख छ। केन्याको राष्ट्रपतिमा उपराष्ट्रपति विलियम रुटो निर्वाचित हुनुभएको छ। हालै सम्पन्न निर्वाचनको आधिकारिक नतिजा अनुसार रुटोले कुल मतको 50.5% मत ल्याएर प्रतिद्वन्दी राइला ओड्रिङ्गालाई थोरै मात्र मतान्तरले पछि पार्नु भएको छ। ओड्रिङ्गाका समर्थकले भोटमा धाँधली भएको आरोप लगाएपछि नतिजा घोषणामा ढिलाइ भएको थियो। 55 वर्षीय रुटो पहिलो पटक केन्याको राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहलाई लोकतन्त्र कार्यान्वयन गर्ने आधार स्तम्भका रूपमा स्थापित गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आगामी निर्वाचनमा तालमेलका लागि सीट बाँडफाँड छिट्टै टुंग्याउने सत्तारूढ़ दलहरूको निर्णय। सीट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा कांग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई। र प्रजातन्त्रवादी नेत्री आङसान सुचीलाई 6 वर्षको कारागार सजाय थप्ने म्यानमार सैनिक सरकारको घोषणा। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।